झापाको दमकमा रहेको भुटानी शरणार्थी शिविरमा ग्रेसफुल ह्यान्डले गरे शरणार्थीलाई राहत वितरण। नमस्कार, म गणेश धिमाल। झापाको दमकमा रहेको भुटानी शरणार्थी शिविरमा ग्रेसफुल ह्यान्डले शरणार्थीलाई राहत वितरण गरेको छ। अमेरिकामा सञ्चालित ग्रेसफुल ह्यान्डले बुधबार भुटानी शरणार्थी शिविरमा एक कार्यक्रम गरी 135 शरणार्थी परिवारलाई राहत वितरण गरेको हो। हाल झापा र मोरङका गरी 6500 भुटानी शरणार्थी नेपालमा रहेका छन्। अन्तर्राष्ट्रिय दातृ संस्थाले राहत तथा खाद्यान्न सामग्री दिन पूर्ण रूपमा बन्द गरेपछि शिविरमा रहेका यी शरणार्थीहरू मारमा पर्दै आएका छन्। खास गरी शिविरमा रहेका एकल, शारीरिक अपाङ्गता भएका बिरामी र वृद्धवृद्धा शरणार्थी बिहान बेलुकाको छाक टार्नै नसक्ने अवस्थामा छन्। शिविरको यही अवस्थालाई मध्यनजर गर्दै ग्रेसफुल ह्यान्डले बेलडाङ्गी शरणार्थी शिविरमा एकल, असहाय, अपाङ्गता भएका बिरामी र वृद्धवृद्धा शरणार्थीलाई लक्षित गरी राहत वितरण गरेको हो। ग्रेसफुल ह्यान्डको सहयोगमा एसएमसी बेलडाङ्गीद्वारा आयोजित उक्त राहत वितरण कार्यक्रममा ग्रेसफुल ह्यान्डका प्रतिनिधित्व शिक्षक तथा युवा समाजसेवी पञ्चम राईले गर्नुभएको थियो। कार्यक्रममा शरणार्थीले समाजसेवी पञ्चम राई र शिविर सचिव श्री सञ्चाङ सुब्बाको हस्तबाहुलीबाट राहत थापेका थिए। कार्यक्रममा सचिव सुब्बाले राहत सामग्रीले केही दिनका लागि भए पनि शरणार्थीका मुहारमा खुसी ल्याउने विश्वास व्यक्त गर्नका साथै ग्रेसफुल ह्यान्ड र उक्त समूहमा रहेका सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। उनीहरूले प्रति परिवार 10 केजी चामल, 200 ग्राम तेल, 400 ग्राम दाल, नुन लगायत खाद्यान्न सामग्री पाएका छन्।